भनिरहेको थिएँ कि बुढो पहिले हँसाउँछ, ठिटो पहिले रुवाउँछ। भनिरहेको थिएँ बुढो पहिले हँसाउँछ, ठिटो पहिले रुवाउँछ, तर दरबारमा जन्मिँदैमा कोही राजा हुँदैन। What a match, what a match. सबैभन्दा सुरुमा त अब धेरै धेरै बधाई रोनाल्डो अनि पोर्चुगललाई हिस्ट्रीकै थर्ड इन्टरनेसनल ट्रफी जितेकोमा। दुईवटा नेसनल लिग र एउटा युरो कप, तिनटै रोनाल्डोकै इरामा जितेको के। 40 years old, 40 years old and still delivering when it matters the most. 40, wow. You know what, जब हामी फुटबल हेर्छौँ नि, दुईवटा पर्सपेक्टिभबाट हेर्छौँ कि, एउटा फ्यानको एउटा प्लेयरको। ओके, दुइटैलाई जित्नु छ, दुइटैलाई आफ्नो टिमले जितोस् भन्ने छ दुइटैलाई होइन, फ्यानलाई पनि आफ्नो खेलिरहेको प्लेयरलाई पनि। बट फ्यानलाई कस्तो हुन्छ, मेरो टिमले जितोस् बट मैले एकदम हुन्छ नि एकदम टोटल फुटबल हेर्न पाऊँ, एकदम ब्युटिफुल, एकदम राम्रो पास, एकदम एकदम मिलेको टिम हुन्छ नि, एकदम बलमा राम्रो पोजिसन राखेर एउटा ड्रिबल सिबल त्यस्तै एकदम त्यस्तै त्यस्तै कुराहरू होइन, त्यसरी आफ्नो टिमले जितेको हेर्नु मन छ। बट प्लेयरलाई के हुन्छ, मलाई जित्नु छ होला, एकदम मलाई नि एकदम राम्रो राम्रो पर्फर्मेन्स देखाउनु होला, बट त्योभन्दा मेन मलाई जित्नु छ। र जित हार केले डिसाइड हुन्छ फुटबलमा? गोलले। र गोल कसले बढी हाने हो? Cristiano Ronaldo. 8 goals in 9 games, 8, and he is 40 years old by the way. Okay, 40 वर्षको बुढो गोरु। वाउ, 40 वर्षको र अझै टिमलाई एकदम हुन्छ नि लिड गरिरहेको छ, एकदम टिमलाई मोटिभेट गरिरहेको छ, एकदम यङ्स्टरहरूलाई हुन्छ नि, जोटाहरू अगाडि आउनुभन्दा अगाडि एकदम इन्स्ट्रक्सन दिइरहेको छ पुरै। आफू त अब इन्जर्ड भएर बेन्चमा गएको थियो नि त, युरोमा पनि त्यस्तै भएको थियो, एकदम हुन्छ नि आफू इन्जर्ड भएर बाहिर गयो बट टिमलाई एकदम बाहिरैबाटै इन्स्ट्रक्सन दिइरहेछ एज अ कोच, कोच जसरी नै भनौँ होइन। एउटा ऱ्यान्डम फ्याक्ट भनौँ होइन, जब रोनाल्डोले पोर्चुगलको लागि डेब्यू गरेको थियो नि, आधी जस्तो स्पेनको स्क्वाडको प्लेयरहरू छ नि स्पम थिए कि स्पम, रोनाल्डोले डेब्यू गर्दाखेरि। What a legend. टुर्नामेन्टकै second goal top goal scorer होइन, योपालि नेसनल लिगको भिक्टरले 9 गोल हानेको थियो, रोनाल्डोको 8 गोल छ। गोल त हान्यो कि 9-8 गोल छ ओके, तर गोलै हानेर मात्र पनि सबै जित्ने होइन। इमेजिन 3 गोल 3-0 आफूले हान्यो होइन, 3 गोल आफूले हान्यो र अपोनेन्टले 4 गोल हानिदियो, गेम सकिएन। गोलैले मात्र सबै कुरा डिसाइड हुने होइन। र यसमा आउँछ डिफेन्डिङ र Nuno Mendes, what a player. Goal त हान्यो प्लेयरहरूले, फरवर्डहरूले सबै काम गर्यो, बट सिङ्गल ह्यान्डेडली जुन डिफेन्डिङ गरेछ नि यमालको अगेन्स्ट, यमाललाई पकेटमा एकदम हुन्छ नि, वाउ। आजसम्म हेरेको मध्ये यमालको one of the worst performance थियो। वर्स्ट त नभनौँ, जे भए नि एउटा टेकन लिन सकेको थिएन हुन्छ नि। पर्फर्मेन्स राम्रो थियो, ओभरअल एकदम राम्रो थियो, क्रस निकाल्यो फर्स्ट गोलमा, त्यसैले क्रस निकालेर गोल आएको थियो फर्स्ट गोल। ओके, सबै राम्रो थियो एकदम हुन्छ, ड्रिबल सिबल सुरु सुरुमा राम्रै गरिरहेको थियो, बट जुन हामी युजुअली देख्छौँ नि यमाललाई हुन्छ नि, बल काट्ने मान्छे, ड्रिबल अटेम्प गर्ने, अटेम्प गरेको सबै सक्सेस हुने होइन, सकेन आज, सकेन। रिजन के हो? नुनो मेन्डेज। च्याम्पियन्स लिगमा त्यस्तै सलाह एकदम पकेट हानेको थियो होइन, फाइनलमा त्यस्तै गरी सबै लाउटुरोहरूलाई फाइनलमा त्यति धेरै गर्न पनि परेन, त्यति राम्रोसँग अट्याक गरे पनि थिएन इन्टरले, बट हुन्छ नि सबै च्याम्पियन्स लिगको म्याचहरूमा के एकदम डिफेन्सिभ एकदम मजाले सम्हालेको छ कि। And who are the best left back at the moment in the world of football? Okay, who? First नाम आउँछ नुनो मेन्डेज अभियसली, सेकेन्ड नाम आउँछ बाल्दे। बाल्दे टिममा थियो। You know मलाई केही प्रब्लम छैन स्पेनले हारेकोमा, केही प्रब्लम छैन, बट स्पेनसँग क्वालिटी पोर्चुगलभन्दा बढी छ कि। अहिलेको फुटबलमा बेस्ट सेन्टर ब्याकको कुबार्सी कहाँ थियो? बेन्चमा। I don't know कस्तो गेम प्लानिङ हो यो डेला फुएन्टेको, बट योभन्दा धेरै बेटर गर्न सक्थ्यो कि। सब्सटिट्युटलाई नै हेरौँ, अस्तिको सब्सटिट्युट, फ्रान्सको अगेन्स्टको सब्सटिट्युट र अहिलेको सब्सटिट्युट सबै चेन्ज छ कि। यसो हेरिरहेको छ कुनै फ्रेन्डली म्याचमा आफ्नो स्क्वाडमा को को राख्दा ठिक हुन्छ भनेर चेक गरिरहेको छ टाइपको के हुन्छ नि। टिममा कन्सिस्टेन्सी छैन प्लेइङ इलेभेनमा। मेन कुरो भनेको पेड्रीलाई सब्सटिट्युट, what पेड्रीलाई जसले चाहिँ गेम चाहिँ सबै कन्ट्रोल गर्छ, गेमको एकदम हार्ट हुन्छ नि एकदम, पेड्रीलाई निकालेछ। नो हेट होइन, पोर्चुगलले जित्न डिजर्भ गर्थ्यो, जित्यो पनि, एकदम स्पेनको भन्दा त धेरै बेटर नै फुटबल खेलेको थियो। मेन कुरो आयो राफा लियो र नुनो मेन्डेज, दुईजनाले लेफ्ट फ्ल्याङ्कबाट जुन अट्याक गरेको छ नि स्पेनमा, स्पेनले पानी पनि भन्न पाएको थिएन कि, यति मिठो मिठो अट्याक, गेम पेनाल्टीमै जान नपर्ने एक त, जुन पेनाल्टीमा गयो, गएर नि जित्यो, ओके केही छैन। डिएगो कोस्टाले एकदम राम्रो सेभ गर्यो एउटा, मोराटाले, हुन त मोराटाकै एकदम सिटी पेनाल्टी थियो त्यो होइन, जसले पनि सेभ गर्न सक्ने खालको, बट राफा लियो र नुनो मेन्डेज वाह, यति मजाले बल क्यारी गरेर लगेको छ नि डिफेन्सबाट, यति मिठो ड्रिबल, केही गर्न सकेको छैन कि। मेन अझ एउटा डिफेन्डरलाई म अलि जुन हाइप बनाएको नि स्पेनको, डिन होसेन, रियल मड्रिडले साइन गरेको हो, त्यही भएर हाइप बन्यो होला। बट यदि होसेनको ठाउँमा कुबासी स्टार्ट गरे भए, अब यो भएको कुरा हो, बट स्पेनले जित्थ्यो कि। रोनाल्डोलाई फोकटै अनसाइड बनाइदिएको छ फर्स्ट गोल खाने बेला पनि, सेकेन्ड गोल पनि नुनो मेन्डेजले नै निकालेको हो हुन त, बट त्यो पनि बेटर डिफेन्ड गर्न सक्थ्यो कि, उभिएर हेरिरहेको थियो मात्र, तर गर्न सक्ने पनि केही थिएन। Okay, understandable. Congratulation Ronaldo, सायद कति 3 वर्ष जति भइसकेको थियो होला क्लब करियरमा पनि एउटा ट्रफी नजितेको, फाइनली इन्टरनेसनली र क्लब एउटा ट्रफी जित्यो। ओके, 2022को वर्ल्ड कपमा जब रोनाल्डो टनेलबाट रुँदै निस्केको थियो, कसैले सोचेको थियो कि आफ्टर यति हुन्छ नि यति स्ट्रगलपछि रोनाल्डोले पनि एउटा यसरी ह्याप्पी इन्डिङ पाउँछ? मलाई त लागेको थिएन कि रोनाल्डोले अब जे होस् युरो हार्यो, वर्ल्ड कप हार्यो, जे भए नि अब पर्फर्मेन्स पनि अलि नराम्रो हुँदै गएको थियो कि। जहाँ मेसीले वर्ल्ड कप जित्यो, कोपा अमेरिका जित्यो, फेरि एकदम पर्फर्मेन्स पनि त्यति राम्रो दिँदै गएको थियो हुन्छ नि। अब रोनाल्डोको ह्याप्पी इन्डिङ हुँदैन, नहोला जस्तो भइसकेको थियो। त्यसपछि एक्कासी नेसन लिग आउँछ, एन्ड then after match Ronaldo कसरी रोइरहेको थियो हेऱ्यो, टियर अफ जोय। ओके, यति सानो सानो कुराले नै खुसी दिने हो कि। रिमेम्बर 2019 जब अर्जेन्टिना एकदम हुन्छ नि धेरैवटा फाइनल हारिसकेको थियो, World Cup final, Copa America final, and एउटा टुर्नामेन्ट भएको थियो कि Brazil versus Argentina super El Clasico टाइपको एउटा ट्रफी थियो, मेसीले जुन अर्जेन्टिनाले जितेको थियो होइन। त्यतिखेर जोय हुन्छ नि, हुन त त्यो के एउटा फ्रेन्डली म्याच हो, बट ट्रफी कति खुसी थियो हुन्छ नि मेसी होइन। Look at Ronaldo. I know I am a Messi fan and म चाहदिनँ थिएँ पोर्चुगलले जितोस् भनेर, बट त्यो देख्दाखेरि हुन्छ नि खुसी छुट्टै लेभलको हुन्छ। यो फोटो हेरेको कि एक्चुली यो फोटोलाई हेरेर मलाई फुटबल मनपर्छ तर यो फोटो मन पर्दैन भन्नु कसले सक्छ कि? यदि त्यस्तो भन्छ भने कसैले, त्यसले झुटो बोलिरहेछ कि। And Lamine Yamal, you have a very long way to go होइन। धेरैवटा नेसनल लिग खेल्नु छ, धेरैवटा जित्छौ पनि, just stay strong. Okay bye, अर्को भिडियोमा भेटौँ।